हाम्रो देशै अब लगभग तिम्रो विदेश पठाउने जनशक्ति उत्पादन गर्ने देश भइसक्यो कि। तिमीलाई पढेर एसएलसी पास गरेपछि के पढ्ने, डक्टर पढ्ने, इन्जिनियर पढ्ने, डक्टर बन्ने होइन।
उम्, अँ,
पहिला पहिला हामी 4-5 कक्षामा हुँदाखेरि के बन्ने भनेर सोद्धा डक्टर, पाइलट, इन्जिनियर भनिन्थ्यो नि।
उम्,
अहिले 4-5 कक्षाको स्टुडेन्टलाई कहाँ जाने अब एसएलसी 12 क्लियर गरेपछि भनेर सोधिन्छ होला कि सायद।
उम्,
त्यही भएर मान्छेलाई अहिले 12 पास गर्ने बित्तिकै होइन 8-9 पढ्दादेखि डिसाइड हुन्छ म त यो देश जाने हो भन्ने कुरा होइन। त्यसपछि उसको मार्क्सले, उसको पढाइले अथवा उसको घरको फाइनेन्सियल स्ट्याटसले डिसाइड गर्छ कुन देश जाने। अब अस्ट्रेलिया, अमेरिका जाने, खाडी जाने, कोरिया जाने होइन, युरोप आउने।
उम्,
त्यो कलेज हाम्रो अब विदेशको यार के भन्छ, हाम्रो राजाहरू पढ्ने देश हो यार, संयुक्त राज्य बेलायत होइन।
अँ, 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 अँ,
अनि घरको ढोका बेल बजायो उसले, अनि बेल बजाएपछि भित्रबाट त्यो अटोमेटिक खुल्ने, त्यो ढोका खुल्यो होइन।
अँ, अँ,
ढोका खोलेर यसो दाहिने साइडमा त्यहाँ अफिस होइन, यसो अनि त्यहाँबाट अलिकति उता गएपछि त्यहाँ तिम्रो एउटा ल्याब कम्प्युटर रुम जस्तो रहेछ, लाइब्रेरी जस्तो।
अँ, हजुर।
त्यहाँबाट माथिल्लो तल्लामा दुईवटा कक्षा
ए अँ। ए कलेजमा दुईवटा मात्रै कक्षा दाइ।
दुईवटा कक्षा।
उम्,
त्यसरी भन्न पनि सकिनँ होइन, आँसु आयो होइन।
अँ, उम्,
आँसु आएर रुँदै ल तेरो काम तैँ गर म जान्छु भनेर झोलासोला प्याक गरेँ होइन, ढ्यामढुम प्याक गरेँ, हिँड्दै।
अँ,
हतारमा डिसिजन गरेर मर्ने काम चाहिँ नगर्नु है, यहाँ त जिउँदो मान्छे जानुभन्दा लास पठाउनु महँगो छ भनेको।
अँ,
खाएँ पार्कमा राति होइन, च्याप्प त्यो लगेज एकतिर एउटा झोलाको सिरानी हाल्यो, सुत्यो होइन।
उम्,
टाउकोमा रुमाल बाँध्यो, गएँ एकछिन पलेटी मारेर बसेँ, स्याउ स्याउ केरा सेरा दिएँ हात हातै ल्याएर होइन।
अँ,
त्यहाँ समातिदिएर अरबतिर जस्तो फाँसी लाउनु त होइन नि त, तर पनि सहज चाहिँ त्यही हुँदो रहेछ जस्तो लाग्छ क्या।
अँ,
समातिदिन्छ, समातेर मारिदिन्छ, सकियो क्या। त्यहाँ त समातिदियो भने मायासलाई नेपाल पठाइन्छ यार, नेपाल गएर कसरी मुक्ति आउने?
अँ,
घोडाको काम हो भन्थ्यो।
अँ।
त्यहाँ तिनवटा काम हुँदो रहेछ, एउटा घोडाको काम, एउटा प्याजको काम होइन, एउटा चिकनको काम। सिभिलमा पुलिस आएर पासापोर्ते पर्फाबर भनिहाल्यो होइन।
ए अँ।
पहिला ढुक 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 डर लागेर आउँथ्यो, पुलिस आउँछ समात्छ, पुलिस आउँछ समात्छ, पुलिस आउँछ समात्छ डर। पुलिस आएर समातेपछि अनि शीतल हुँदो रहेछ, समाति त गयो, अब के गर्नु सकिन्छ र होइन।
हजुर दाइ, अँ।
मैले पहिल्यै भनेको थिएँ, मलाई यो माया, प्रेम, सद्भाव, जीवन, खुसी प्रति कति पनि विश्वास छैन, तर त्यो तिमी थियौ जसलाई यी सबैमा विश्वास थियो अनि मलाई तिमीमा। शीतको सहारा पातमा छु या पातै तोड्ने बर्सातमा छु, आसपासमा छु या जिन्दगीको हरेक बातमा छु, कुमार वर्माको साथमा छु या कटप्पाको घातमा छु, म सुनाउनेमा छु या जमात त्यो सुन्नेमा छु, जहाँ छु जे छु म उधार्नेमा होइन बुन्नेमा छु, जहाँ छु जे छु म चिन्नेमा होइन चुन्नेमा छु, जहाँ छु जे छु म निराकार शून्यमा छु, म निराकार शून्यमा छु। भाग्यमा भएकोभन्दा धेरै र समयभन्दा अगाडि कसैले पनि केही कुरा पाउँदैन रहेछ क्या।
त्यो ल अनमोल केसी त के राम्रो छ र, मेरो दाइ पो राम्रो हुनुहुन्छ।
ह्यान्डसम देख्यौ तिमीले? धन्यवाद भाइ, धन्यवाद। होइन अब अलि बढी भयो। मलाई कसैले यहाँ छोरा बनाएर पाल्छु भन्यो भने राम्रो कुरा होइन, म तँलाई छोरा बनाएर पाल्छु तेरो बाबामै छोड्नुपर्छ भन्ने त कहाँ छोड्न सकिन्छ त?
हजुर, अँ,
मान्छेहरूले मैले जानेको कुराले चाहिँ कसैलाई हेल्प होस् भन्ने कुरा हो मेरो होइन, मेरो एक्सपिरियन्सले।
हजुर,
किन मान्छे जो चाहिँ अरूको गल्तीबाट सिक्छ उसले चाँडो प्रगति गर्छ होइन, आफूले गल्ती गरेर सिक्नलाई चाहिँ लाइफ धेरै छोटो छ।
उम्, उम्,